हेलो।
हामीले चाहिँ अहिले यहाँ फेस मास्क लगाइदिइरहेको छौँ।
ह्याप्पी दसैँ है मामाहरूलाई। अनि हातमा मेरो पुवाल परेको ठाउँमा यस्तो भयो। हेलो एन्ड नमस्ते सबैलाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। सो पोखराको छोराको जुम्रा हेर्दैछ कोही। सो पोखराको रेसको भिडियो हेर्नु भयो कि भएन? हेर्नु भएको छैन भने गएर हेर्नु होला, केटाहरूको घमासान छ त्यहाँ, जे होस् खत्रै भएको थियो। सो अहिले चाहिँ जहाँ आइया, भर्खरै हात ठोक्केको थियो क्या मेरो, यस्तो हिँड्दाखेरि अनि यस्तोमै यहीँ ठोक्किने क्या। आज चाहिँ म जान लागेको छु भनेको टेकु। अब दसैँ पनि आइसक्यो, कतिजनाले त नयाँ बाइकहरू किन्नु भएको होला नि त। अनि सो नयाँ बाइक चढेपछि अब हेलमेट, ग्लोभ्सहरू पनि चाहिएला, किरिङहरू। अनि अपकमिङ डेजमा चाहिँ हेलमेटको अफरहरू पनि खतरा आउँदैछ होइन, त्यो म आएपछि तपाईँहरूलाई भन्नेछु। र अहिले चाहिँ म जान लागेको छु भनेको एउटा टेकुको मेरो साथीको पसलमा होइन। सो नयाँ नयाँ हेलमेट्सहरू त्यहाँ पनि आएको छ अफोर्डेबल प्राइसमा, के के आएको रहेछ तपाईँहरूलाई म देखाइदिन्छु। सो मेरो प्लान्टहरू चाहिँ यस्तो दामी भएको छ अहिले होइन। तलै चाहिँ अनि म तल गएँ, तलैसम्म जानुपर्ने, माथि आएँ माथि नै आउनु पर्ने, जहाँ गएँ तल त्यहीँ आउनु पर्ने, पुच्छर हो तिमी भने फेरि क्या इनोसेन्ट भन्नु। ल, आइज, आइज, ल, आइज। आऊ। खुसी हुन्छ तल आउनु पाएपछि। ल सुट हेर्ने, सुटको हालत त्यो एक्सिडेन्ट पछि डेन्जर भएको थियो नि त। ल ठ्याक्क लाएर बेहोस यो सुटले थाइल्यान्डमा पनि खेलियो होइन, नेपालमा पनि दुईवटा रेस चाहिँ यति जितियो भनौँ न होइन। यो दुईवटा होइन यार, नेपालमा त एउटै रेस जितेको अरे। अनि ल यस्तो भएको रहेछ। ओहो यस्तो यार, यस्तो माया लाग्यो। अब जे होस्, ए माया लाग्यो भनेर के भने यसले जे होस् धेरै बचायो होइन। अब खर्च गरे अनुसारको बचावट पनि भइहाल्यो होइन। अनि हातमा मेरो पुवाल परेको ठाउँमा यस्तो भएर पुवाल परेको हो त अनि हैट यस्तो ल डेन्जर। ल let's go है त। उडायो मेरो मखमली पछ्यौरी, मखमली पछ्यौरी भन्ने गीत सुन्नुभएको छ कि छैन? भोइस अफ नेपालमा गयो भने त मलाई त गेटबाटै फालिदिन्छ होला सायद, किनकि स्वर त्यस्तो धोको च्यात्ते जस्तो छ नि त होइन। अन्डरग्राउन्ड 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 पुरै। त्यस पुल मुनिको बाटोहरूले पनि अहिले नेपालमा हिँड्दाखेरि चाहिँ अलिकति सहज चाहिँ भएको छ पहिला पहिला भन्दा होइन। के हेर्नु, बाटो बन्यो, सहज भयो, साधन बढ्यो, जाम जस्ताको त्यस्तै क्या। दसैँ त लगाइसक्यो, सो मामाहरू पनि चेकिङमा होला नि, 50 कटाउनु भएन फेरि यहाँ गाह्रो छ। रकेट मामाहरू हुनुहुँदो रहेछ टक्क लाएर यो 1 2 3 4 जना। ह्याप्पी दसैँ है मामाहरूलाई। कुलेश्वर फलफुल बजार है त, पुरै फलफुल होलसेल बजार। अब मेरो पनि हाम्रो पनि तल पसल छ र सप नम्बर 62 होइन। सो नेपालमा फ्रुट्सको कामहरू गरिरहनु भएको साथीभाइहरू, you can go to my shop होइन। सप नम्बर 62 KFC हो है, KFC brand हो है जता पनि। 1 down 5 of Racing Team Nepal, it's a brand going to be a brand भनौँ त्यसलाई चाहिँ होइन। सो KFC त अलरेडी ब्रान्ड 30 इयर्सदेखिबाट ब्रान्ड नै हो होइन। कार्की फ्रुट सेन्टर, फेरि KFC भनेर फेरि त्यो चिकन मासु नै सम्झिनु होला। आमा, के हो हाम्रो साथीलाई त दसैँ लगाइरहेको रहेछ त। Happy Dashain sir, happy Dashain.
Hello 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 hello.
Dashain एकदम लगाइरहेको रहेछ त कडासँग हो। आमा, नयाँ बाइक। सो डट हेलमेटहरू पनि अभाइलेबल छ होइन। यहाँ चाहिँ एउटा अनौठो हेलमेट आएको रहेछ होइन। सो मलाई दामी लाग्यो। अब यहाँ भाइले चाहिँ टक्क निकालेर अनि यसमा लाउने के हो त?
नाइस। यसमा चाहिँ डबल भाइजर पनि आयो है।
डबल भाइजर पनि छ यसमा?
हजुर।
ओ डबल भाइजर पनि रहेछ यसमा।
ओइ तिमी डराउनु भाइ, मैं भूत हुँ भने जस्तो भयो क्या यो त। तर यसमा चाहिँ यसको कलर कलर पाइन्छ होइन, यसकै कलर ठ्याक्क म्याच भयो भने चाहिँ दामी देखिन्छ। आवाजै हराउने यार यहाँभित्र कराउँदा त। यो करायो नि अब यहाँ तिमी कराउँदा खै। ओए ढ्याङ्ग्रो खुट्टा जस्तो आयो त। त्यसरी त आउँदैन उल्टो, यताबाट आवाज निकाल्नु पऱ्यो क्या हामीले बाहिर ठुलो। ल सो हामीसँग चाहिँ एडभान्स प्रिन्टको चाहिँ अहिले कस्तो दामी दामी कामहरू पनि भइरहेको रहेछ क्या। जस्तै अब तपाईँले हेर्नुहोस् होइन, जस्तै कफी स्टेसनहरूमा होइन, त्यो बोर्ड यत्रो बनाएको बोर्ड, अनि त्यसपछि गएर जस्तै यो अब पर्यटक क्षेत्रहरूको बोर्ड, अनि जस्तै कन्सल्टेन्सीहरूको बोर्ड होइन, सब इच एन्ड क्या बोर्ड फ्लेक्स बनाए पनि भयो होइन। त्यसलाई होइन म स्टिकर टाल्छु भन्यो भने स्टिकर पनि जस्तो भने त्यस्तै रेडी भएर निस्किने होइन। एन्ड then बाइकको पनि दामी ग्राफिक्सहरू पनि आएको रहेछ, एकदमै प्रिमियम क्वालिटी, दामी क्वालिटीको होइन। अनि त्यसपछि गएर अब दसैँ पनि, दसैँको लागि अफरहरू पनि उहाँहरूले दिनुहुनेछ। तपाईँले होलसेल रिटेल जे जे गर्दा पनि भयो। अनि यो भिडियो देखाएर कुरा गर्नुभयो भने पनि तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ। एन्ड मैले तल यहाँ राखिदिन्छु होइन, अनि तपाईँले कुरा गर्नुहोस्। देशभरि जताततै इम्पोर्ट एक्सपोर्ट पनि हुन्छ यहाँबाट होइन। विदेशतिर चाहियो भने पनि सायद विदेशतिर पनि ग्राफिक्सहरू उहाँहरूले अभाइलेबल गराइदिन सक्नुहुन्छ। सो मेरो बाहिरको सब्सक्राइबरहरूले पनि मगाउन सक्नुहुनेछ। विदेशमा अब हामी केटाहरू अस्ट्रेलियातिर बिग बाइकहरू होइन, अब जे होस् त्यसको ओरिजिनल मेजरमेन्ट पायो भने त्यो पनि बनाएर तपाईँहरूले अभाइलेबल गराइदिन सक्नुहुनेछ वान एन्ड ओन्ली एडभान्स प्रिन्टले। अनि हाम्रो 115को पनि उहाँहरूले नै स्टिकरहरू बनाइदिनु हुनेछ। कस्तो राम्रो छ कि जे होस् नर्मल क्वालिटी हाई क्वालिटी जुन भने त्यही अभाइलेबल गराइदिनुहुन्छ। सो त्यही हो र यो दसैँ अफर पनि हुन सक्नेछ। ह्याप्पी दसैँ सबैलाई है, from Advance Print as well as from Rajkumar Karki 46 also है त। ल म चाहिँ ब्याक टु घर आइसकेँ गाइज होइन। अनि सो टेकु गएर आयो, हेरिहाल्नु भयो होला टेकुको चलपल होइन। दसैँ खुब लागिरहेको छ, नयाँ बाइकहरू बिकिरहेको छ। ट्याक्सी लिएर त निस्किन्छु भने ट्याक्सी त पङ्चर पो भइरहेको रहेछ यार। ल सेट, थेत्तेरिका यार, तनाव भयो नि त यार, भाँच्चेकै गएछ यार। हेत्तेरी, अब चेन्जको पो गर्नुपर्ने भयो त। ए हजुर आइसक्नु भएको, ट्याङ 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 पुच्छर हल्लाउँदै दाँत देखाइदियो सबैलाई। पहेँलो रहेछ, दाँत बाँध्नु पर्दैन। ओए आइज न, मलाई हेरेर बसिरहेको। ल बोक त बोक, मेरो हात भाँच्यो एउटा मलाई। सो टायर चेन्ज गरियो होइन, अब यसमा पनि हावा अझै कम नै रहेछ। अब चाहिँ हामी टायर पसल गएर पङ्चर बनाएर नै जानेछौँ। ए हामी भनेपछि सो हेलो, कस्तो राम्रो राम्रो मान्छेहरू आउनुभएको छ भ्लगमा।
हेलो।
सो हामी कहाँ जान्छौँ आज?
GG makeup studio.
So ल हामी त्यहाँ पनि जान्छौँ।
गइन्न गइन्न।
गइन्छ गइन्छ, सुट बनाउनु दिनुपर्छ।
के को लागि सुट?
सुट के यो बनाउनु छोड्ने मात्र क्या।
ए म त अर्को कोट प्यान्ट सुट होला भनेर।
ए अँ, त्यो त अब नयाँ सिलाउला नि बिहा गर्ने बेलामा। सो अहिलेको अपडेटमा चाहिँ गाइज होइन, ग्वार्कोमा पनि जे होस् आकाशे पुल पुरै गाडी हिँड्ने कलङ्की जस्तो अन्डरग्राउन्ड बन्दैछ होइन, अनि काम चाहिँ भइ नै रहेको छ। अनि यस्तो छ जाम। नाच नाच नाच। सो फाइनली सुटको हालत चाहिँ यस्तो छ, पालेपाल होइन। अब म आइसकेँ कवचमा, अब हामी जाऊँ। सो ल फ्याक्ट्रीमा काम चाहिँ यसरी हुन्छ होइन, सबजना होइन। सो अब हामी यहाँबाट चाहिँ अझै माथि जान्छौँ। हाम्रो सुट त अब भिआइपी हो नि त होइन, भिआइपी सुट भएपछि भिआइपी ठाउँमै गएर बन्ने भयो। सो यस्तो ब्यागहरू पनि होइन, दामी दामी कलरमा ब्यागहरू पनि बनिसकेको छ guys, you can check it out है।
दामीसँग क्या मजाले है, मेड इन नेपाल होइन। कति डिफ्रेन्स छ यो सब दुइटामा पैसा चाहिँ?
पैसा लगभग उस्तै हो, आर्मर मात्र फरक हो।
उस्तै हो। ए तर ल मलाई नि यही चाहिँ मन पऱ्यो है फेरि। सो हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। अब यहाँ के के गरिदिन्छ ल, खोइ कसले के गरिदिने हो?
के गर्नु आउनु भएको?
म यसो अलिअलि अनुहार चम्काउन आएको।
हामी त छक्क पऱ्यौँ, छक्क पऱ्यौँ।
छक्का ल यस्तो दामी छ ठाउँ चाहिँ होइन। अनि यहाँ चाहिँ आएर के गर्ने मान्छेहरू? यो यति चिल्लो चिल्लो सोफाहरू चाहिँ के को लागि?
यसमा डान्स गर्ने कट निसुले भनिदिन्छ।
ल न सुरु गरौँ न, कहाँ गरौँ?
यहाँनिर चाहिँ वेटिङमा बस्ने हो। तपाईँ अहिले वेटमा बस्नु होला, माथि हाइड्रा फेसियल भइरहेको छ होइन।
ए माथि मान्छे टन्नै छ, त्यही भएर म यहाँ वेट गर्न पर्ने भयो है।
तपाईँ यहाँ वेटिङको लागि यति ठुलो ठाउँ छ, लडे नै हुन्छ, सुत्दै नै हुन्छ, बस्दै नै हुन्छ। कफी खानुहुन्छ सर?
कफी होइन, पहिला मेरो काम सुरु गर्छु। कफी खान आएको म, काम गर्न आएको। सो यहाँ चाहिँ हामीसँग चाहिँ यस्तो दामी स्टेला पनि छ है, कस्तो मजा आएको छ। आमा मेरो पुन्टु, लो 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 ल ल हात ल्याऊ, हात हात, हो गुड गर्ल। अर्को हात ल्याऊ, अर्को हात छिटो, हो गुड गर्ल। तिमी गर्ल भन्दा तिमी नै राम्री छौ, गुड। अनि आज चाहिँ यहाँ मान्छेहरू चाहिँ एकदम जे होस् अलिक कुर्न पर्ने भयो नि, 2-3 घन्टै कुर्नु पर्ने भयो। सो म गर्दिनँ जस्तो लाग्यो, तर पनि एकचोटि ट्राई गर्दैछ, त्यहाँ सकिनँ, एकजनाको सक्यो भने चाहिँ मेरो पनि पालो आउँछ अरे। अब पालो आएन भने पछि आउँला। अनि यहाँको भ्यू हेर्नु न गाइस।
हामीले चाहिँ अहिले यहाँ फेस मास्क लगाइदिइरहेको छौँ राजकुमार कार्की 46लाई। कस्तो फिल भइरहेको छ?
आराम आइरहेको, मजा आइरहेको।
त्यो मनी हाइस्टमा जसले ब्याङ्कको पैसा लुट्न गएको थियो, मेन लिडर यहाँ हुनुहुन्छ।
युट्युबमा आउनै पर्ने हुन्छ है यो भिडियो। युट्युबमा आउनै पर्ने हुन्छ है।
ल फाइनल लुक चाहिँ मेरो यस्तो रहेछ होइन। जे होस् आउन सक्नुहुन्छ तपाईँहरू है त। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनु होला। अब प्रतिक्रिया भनेको त के होला, कमेन्ट होइन। अनि त्यो आज चाहिँ म चट्ट लाएर तपाईँहरूलाई चाहिँ मैले अब होइन, मलाई चाहिँ मेन आज कुरा गर्नु मन लाग्यो भनेको चाहिँ जो सेफ्टीको क्या। अनि सेफ्टी होइन, अब जुन मेरो हातहरू यस्तो यस्तो भयो नि त, यो प्वाल परेको, अब आज जुन सुट बनाउन दिएँ, एक्सिडेन्ट त दुश्मनको पनि नहोस् भन्छु म होइन। हाम्रो वान एन्ड ओन्ली कवच गियर्स होइन, अनि उहाँहरूले चाहिँ अब पहिला चाहिँ सेफ्टीको लगायतको गियर्सहरू मात्र होइन कि अहिले त ह्याट, ब्याग होइन, सबै कुराहरू जस आइरह। सो मेड इन नेपाललाई सपोर्ट गरौँ भन्ने कुराहरू मेरो। अनि सो ल नेक्स्ट भ्लगमा चाहिँ बवाल हुँदैछ। म एउटा बवाल राइड जाँदैछु, यो चाहिँ अर्को भ्लगमै भन्छु म होइन। दामी राइड जाँदैछौँ हामी। सो अस्ति मार्सल ट्रेनिङ लिएको पनि अब त्यसको भूमिका पनि निभाउनु पाउने मौकाहरू पाएँ अब यो राइडमा चाहिँ। सो दामी दामी मान्छेहरूलाई भेटिन्छ। अनि त्यही हो, ल आजको भ्लगलाई बाई बाई, किप लभिङ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब नहान्ने त 100K पुऱ्याउनु छ होइन त। ल thank you, bye bye guys.